मान्छे मरिसकेपछि स्वर्ग जान्छु भन्दै थिएँ, अनि हामी चाहिँ आज जिउँदै स्वर्ग आएर स्वर्गको अनुभूति गरेका छौँ।
स्वर्गमा मेरो
स्वर्गमा आएर हाम्रो फोटो सेसन कार्यक्रम चलिरहेको हाम्रो होइन।
गरेर सादा पखै नि नङले सँघारमा राखेर वध गरेर पाइन्छ धार्मिक किताबमा।
हजुर
यताउता चट्टानै चट्टान छ। अब यहाँ मान्छे साधु सन्त आउने, तपस्या बस्ने र उनीहरूले यहाँ वर मागेर पुरा हुन्छ भने धेरै टाढाबाट आउने गर्छन्।
हजुर हजुर
यहाँनिर नि यो धनुषको आकृति देखिन्छ। यो शिव धनुष भन्छ। रामले सीतालाई विवाह गर्दाखेरि तिन थाना भाइचेको तिनवटा टुक्रा भएको भन्छ नि शास्त्रमा।
हजुर,
एउटा टुक्रा, दुई ठाउँ, तिन ठाउँ, यो शिव धनुष हो।
दुईटा तिनटा।
र यो धनुष हामीले कस्ता रङको कस्ता वर्णको भन्ने कुरा हामीले पुराना धार्मिक कृतिहरू पढ्दाखेरि पहेँलो वर्ण लेखेको छ, तल्लोपट्टि पहेँलो भएको देखिन्छ यो धनुषको आकृति।
हजुर,
यो कलरको केही यस्तै हो।
आज चाहिँ हामी दुईजना भएर मुस्किन नगरपालिका वार्ड नम्बर 2बाट हामीहरू यति बेला छल्दी खोलामा आइपुगेका छौँ। हाम्रो यात्रा चाहिँ विचित्र गुफासम्म रहेको छ। त्यहाँका देखिने मनोरम दृश्यहरू हामी अगाडि देखाउनेछौँ। मेरो साथमा छ हाम्रो साथी अरुण खनाल। हामीले चाहिँ यति बेला चाहिँ यहाँ छल्दी खोलाको यो पुलबाट आएर भिडियो सुरु गरेका छौँ। यहाँबाट माथि जाने बाटो, यहाँबाट यसरी माथि गइसकेपछि उकालो छ। यहाँबाट करिब 20-25 मिनटको यात्रापछि हामी चाहिँ उहाँ पुग्छौँ भन्ने जानकारी आएको छ। यहाँ अगाडि देखिने दृश्य केही र उहाँको विचित्र गुफाको दृश्य देखाउनेछौँ। भयो सर, हामी चाहिँ अब छल्दी खोला पुलबाट अगाडि आइयो। यो छल्दी खोलाको पुल हो। प्राकृतिक राम्रो रहेछ यो खोलाको पुल चाहिँ। अब चाहिँ हामी यो धुल्यामे रोडमा सर जाने हो। कसरी गइन्छ हेरौँ। एकको एक बाइकले तान्न गयो अझ।
पाङ्ग्रे हिँड्ने ठाउँबाट डाँडा नाल पाङ्रा हिँड्ने ठाउँबाट
धुलै भइसक्यो।
पाङ्ग्रे हिँड्ने ठाउँबाट क्या
पाङ्रा त पाङ्रा हिँडेको ठाउँबाट हिँडाले हो। राम, मेरो जुत्ता सेता भयो।
ए जाने ठाउँ त्यो मेरो इन्डियाबाट गाडी छ नि ढिलो पाउनुहुन्छ त्यहाँबाट।
सर अफरोड हिँडिरहेछौँ। राम, कताबाट हो यहाँ?
फेरि ब्याक।
अरूले कता यहीँ होला, अप्ठ्यारो छ होइन। अरे राम, कता छेउबाट न? यो फोन राखेपछि फेरि हेलमेट तल तल झर्छ क्या, वेट हुन्छ नि त।
बिचित्र गुफा हेर्न आइसकेपछि हामी चाहिँ यहाँ आएर यस्तो आकारमा आइयो। एक्ज्याक्टली कुन ठाउँमा आइयो भन्ने पनि छैन। एकदम बाटो चाहिँ भर्खर खन्दै रहेछ। यहाँ आगो लागेर भएर नि यहाँ ध्वस्त भएको रहेछ। यहाँ अगाडि गइसकेपछि दोधारले भर्खर बाटो खन्दै रहेछ। अहिले चाहिँ खाना खान गयो होला सायद सम्भवतः। यहाँ चाहिँ बाटो अगाडि बाटाको नक्सै रहन्छ, सायद हामी माथिल्लोबाट जानुपर्ने थियो। यसरी हामी रङबाट आइयो, त्यहाँबाट चाहिँ फर्काएर फेरि अर्को बाटो वेचिङ गर्नुपर्ने हुन्छ। यहाँ सोध्नलाई चाहिँ कोही कन्ट्याक्टमै नभएको हुँदा अब माथिल्लो अर्को बाटो जानुपर्ने हुन्छ।
यति बेला चाहिँ साथीले चाहिँ राइड गरिरहेको छ। बाटो दुलो र अलि थोरै उकालो लिक नभएको हुँदा साथीले लिएर एक्लै सिङ्गल भएको छ। नयाँ बाटो नयाँ ठाउँमा चाहिँ अलिक गाह्रो गाह्रै हुने रहेछ।
कति जाने हुन्छ
यता बाटै छैन, यता यो कि बाटै छैन,
जानुपर्ने
अगाडि हो। एक महिना हामी धुर्कोट बस्तुमा आएका छौँ यति बेला। धुर्कोट बस्तुबाट हामी थोरै अब विचित्र गुफातर्फ जाँदैछौँ। यता होला कि त यहाँबाट यता होला, यता यता यतै बिचित्र गुफा यतै हो।
कति? कसले हेर्ने?
बाटै देखा, यता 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 बाटै देखाएको छ त्यहाँ हेरेर।
राइट भनेको राइट।
अगाडि गइन्छ क्या यता, अगाडि जान्छ क्या के? हामी आइसके पश्चात बाटोमा यस्तो देखिएको छ। सम्भवतः हामी के ठाउँमा आइयो भन्ने पनि थाहा भएन। बस्तुमै छौँ, बस्तुबाट थोरभित्र आएको छौँ। यहाँ पोखरी रहेछ सायद, यो के रहेछ यहाँ पनि थोरै हेरेर सम्भवतः बिचित्र गुफा भनेर हामी आएका छौँ। यसरी घेराबार गरिएछ, कसो के छ। अरूको देवस्थल भण्डारी कुल पूजा मन्दिर रहेछ सम्भवतः यो, होइन? भण्डारी बन्धुहरूको कुल पूजा देउली गर्ने स्थान रहेछ। यो त व्यक्तिगत रहेछ, एउटा कुल पूजा गर्ने ठाउँ रहेछ है। यहाँ आएर अलमल्ल परियो। म बाटो हेर्नका निमित्तमा यता माथि आएको छु। साथी चाहिँ तलतिर बाटोमा छ, मोटर बाटोमा। म चाहिँ यहाँबाट लोकेसन हेर्न आएको छु। सिधै हामी चाहिँ अहिले अघि चाहिँ त्यो खन लागेको ठाउँमा थियो, त्यो ठाउँबाट चाहिँ थोरै मात्र रहेछ बाटो जोड्नलाई। तर अब यतै कता हो, जुन मेन ठाउँमा आइसकेपछि चाहिँ हामी त्यो ठाउँमा जान चाहिँ अलि पत्ता लगाउन गाह्रो भयो, किनकि यहाँ बोर्ड पनि छैन यो नजिकतिर, बाटाहरूका चोकहरू धेरै रहेछन् अनि घरहरू पनि छैन, जङ्गलहरू रहेछ। त्यो यसैले हामी यहाँ आएर चाहिँ कता हो भन्ने कुरो नै पत्ता लगाउन गाह्रो भयो। सम्भवतः योभन्दा तलतिरै हुनुपर्छ। अब यसपछिको दृश्य म देखाउनेछु। बाइक त्यहाँ पार्किङ गरियो। कहाँ आइयो भन्ने कुरो निश्चित छैन। यहाँ पारिदेखि नै यो चाहिँ एयरपोर्ट हो कि खेल मैदान के रङ्गशाला हो सिमिचौरको। यहाँ आएका छौँ हामीहरू।
यहाँ चाहिँ हामी औँसी लानु भइयो। यति बेला चाहिँ 12 बजिसकेको छ, न पानी खाइएको छ न केही खाइएको छ। च्याट्ट पारेर अब यहाँ चाहिँ औँसीलो टिपिन्छ, औँसीलो मारी खाइन्छ। हात चाहिँ यस्ता छन्, यस्तै भयो भने खाइन्छ हामी। बिचित्र गुफाको हाडैमै आएर हामी यहाँ थोरै नास्ता पनि गर्न लागेका छौँ। यो देखिने यहाँनिर चाहिँ बिचित्र गुफा छ। यहाँ चाहिँ यसरी बस्ने ठाउँ रहेछ, यस्तो गरेर बनाएको। अनि यहाँ हामीलाई कुखुरीमा नास्ता खाने ठाउँ। बिचित्र गुफाको हाडबाट देखिने यो मनमोहक दृश्य। अब पारीको बजार चाहिँ बुलमा, त्यहाँबाट चाहिँ पक्की बाटो रहेछ। यहाँबाट त्यो देखिने झोलङ्गे पुलबाट हामी यता आउन सकिन्छ। अनि चाहिँ यो यहाँ चाहिँ गुफा छ। यो गुफा आडमा रहेको यो स्थान हामीले यहाँ राखेका छौँ। यसरी साथी चाहिँ फोनमा बोल्दैछ। हामी
यस्तो तातो छ। कहाँ तल नजाने र
यहाँ चाहिँ गुफा। हामीहरू यति बेला बिचित्र गुफामा आएका छौँ। बिचित्र गुफामा जाने यो प्रवेशद्वारनिर आइसकेका छौँ। प्रवेशद्वारनिर जाँदा यो बाहिरको यो दृश्य हो। हामी यहाँ देखिन्छ प्रवेश शुल्क लगायतका यहाँका पाल्न पर्ने नियम लगायतका कुराहरू यहाँ रहेछ। यहाँ तपाईँहरूले पढ्न सक्नुहुनेछ। बिचित्र गुफा यसरी यहाँ सुन्तला खेती पनि गरिएको रहेछ। यहाँ डढेलोले पनि थोरै प्रभाव पारेको रहेछ। सुन्तलालाई यसरी असर गरिसकेको छ। के छ अरुण सर, ठिक छ नि?
ठिकै छ। अझ हामी सुन्तला फलेको समयमा आएको है, अझ
बेटर हुन्थ्यो।
राम्रो देखिन्छ त्यो दृश्यहरू। डढेलोले गर्दाखेरि सुक्खा मौसमले गर्दा त्यति आकर्षक देखिएको छैन, उजाड जस्तो भएको छ ठाउँहरू। यस्तो ऐतिहासिक पृष्ठभूमि केही थाहा छ हजुरलाई?
छैन।
थाहा छैन।
यहाँबाट देखिने फर्स्ट लुक्स दृश्य। जुत्ता खतरा भयो नि यार, टक्टर गर्नु टक्कर आइएछ। यहाँबाट बिचित्र गुफाको बाहिरी परिदृश्य। यहाँ चाहिँ जब टिकट काट्ने यहीँ हो त यो।
ए
भन्नु, यहाँबाट बाहिरको दृश्य। बिचित्र गुफाबाट प्रवेश गरे पश्चात हामी
राखेर आएको लाइट आएर मोटर बाटो पनि गइहाल्यो।
अब भित्र जाँदैछौँ। यहाँ टिकट काटिसकियो।
तार्छ।
यहाँबाट टिकट काटिसकेपछि यहाँको यस्तो दृश्यहरू छन्। यहाँ बाहिर उज्यालो छ। ए
यहाँ लाइटको व्यवस्था भएको भए अझै राम्रो हुन्थ्यो होइन?
बोल्ने पड्किन्छ।
पड्किन्छ के भएर पड्किन्छ?
लाइन त रहेछ त यहाँ।
विद्यार्थी त तपाईँको 1000 रुपियाँ पर्ची काट्नुपर्छ, 20जनादेखि बढी भए हुन्थ्यो। अब यो थोरै छन्, 3जना 1500 हिसाबले लाग्छ।
हामीहरू यति बेला बिचित्र गुफाबाट
हल्ला नगरिकन गर्नुहोस् है, नबोलिकन गर्नुहोस्। ठाउँको होम गर्नुहोस् है।
यो।
अब यहाँ सुरुमा नि भित्ताहरू यस्ता चमकदार थिए, अब पछि हातहरू लगाउँदाखेरि पेट्रोल बाल्दाखेरि रङ सरी गए र यी चुच्चाहरू नि अलिकति मानिसहरूले हात लगाउँदा तोडफोड गरिसके।
हजुर। नबोल्नु न धेरै है, नबोल्नु है। हजुर।
हल्ला नगरी सुनाउँ त, हल्ला ज्यादा भयो सरले, हल्ला त बन्द गरौँ न। के सोध्ने त मैले यहाँ भनिदिने छ नि वरिपरिमा। ल अगाडि आउनु अगाडि। यहाँ हामीले जति पनि आकृति मूर्ति देखिया छन् यिनी सब नेचुरल, बनाएको अन्य केही छैन। अब यिनी आकृतिहरू सब नेचुरल। र हामीले यो भागवत गीतामा लेखेको हुन्छ नि, विष्णुले बाघको मन्टो मान्छेको शरीर गरेर एउटा राक्षसले मार्छ हिरण्यकश्यप भन्ने, त्यसले यिनी हामीले नङ्ग्रा बनाएको छ। नङ्ग्रा देख्नुभयो नि, यहाँका नङ्ग्रा हातहरू लगाउँदा भाँचिसके, यहाँ नङ्ग्रा छन्।
हजुर।
यो पुरा हातको हत्केली, यो छाती, यो बाघको मुख, नरसिंह अवतार भन्छन्, बाघको मन्टो मान्छेको शरीर गरेर सादा पखै नि नङ्ग्री सँगारमा राखेर वध गरेको पाइन्छ धार्मिक किताबमा।
हजुर।
यताउता चट्टानै चट्टान छ। अब यहाँ मान्छे साधु सन्त आउने, तपस्या बस्ने र अहिले फेरि यहाँ वर मागेर पुरा हुन्छ भने धेरै टाढा आउने गर्छन्।
हजुर। हजुर।
यहाँनिर नि यो धनुषको आकृति देखिन्छ। यो शिव धनुष भन्छ। रामले सीतालाई विवाह गर्दाखेरि तिन थाना भाइचेको तिनवटा टुक्रा भएको भन्छ नि शास्त्रमा।
हजुर।
एउटा टुक्रा, दुई ठाउँ, तिन ठाउँ।
दुईटा, तिनटा।
यो शिव धनुष हो। र यो धनुष हामीले कस्ता रङको कस्ता वर्णको भन्ने कुरा हामीले पुराना धार्मिक कृतिहरू पढ्दाखेरि पहेँलो वर्ण लेखेको छ, तलपट्टि पहेँलो भएको देखिन्छ यो धनुषको फेरि।
हजुर।
यो कलरको केही होइन, यस्तै हो। ल जा। र यहाँ पराग फेरि गुन्नु त्यो मान्छेको यो गुफाभित्र मिटिङ बसेको 90 जनाको त्यत्रो फराकिलो ठाउँ पनि छ।
हजुर।
ल टाउको अलि होचो गरेर आउनु है।
ए,
र हामीले यहाँभित्र बनाएको भने सिँढी।
यो चाहिँ पछि मानव निर्मित भयो, अरू चाहिँ प्राकृतिकै भयो होइन, नेचुरल।
हजुर हजुर, पहिला अरू प्रकृतिको यस्तै भिरालो छ, चिप्लिन्थ्यो अलि, अहिले सिँढी बनाएर हिँड्न सजिलो छ।
हजुर। ए, यो कति किलोमिटर छ भित्र?
यो किलोमिटर भन्दा नि 185 मिटर।
मिटर कति मिटर? 185 मिटर छ।
यतापट्टि नि अझ यो अनुसन्धान गर्न बाँकी छ। माथि पलेर हेर्दाखेरि भित्र अलिक फराकिलो देखिन्छ।
अलि फराकिलो देखिने रहेछ होइन?
यसभित्र नि अर्को विशाल गुफा पनि शङ्का छ।
हजुर।
यो अनुसन्धान नगरिकन नजाने गइएको छैन, यत्र वर्ष भइसक्यो, अझ यो खोजिन गर्न बाँकी छ।
यो कति सालमा पत्ता लाग्यो भन्नुभयो अरे?
2045।
2045 सालमा।
र नानी यता सबै अलि यता अगाडि हो त, यहाँनिर फराकिलो छ।
हजुर।
र यिनी माथिका चमेरा, यिनी कालादेखि सबै चमेरा लगाएर।
आमामा,
र पारिपट्टि गोपिनी भन्छ नि, ती नाचेको देखिन्छ।
हजुर।
टाउको, हातहरू, फराकहरू, खुट्टाहरू, हात सबै नाचेर परी नाचेको।
हजुर।
उतापट्टि स्वर्ग जाने बाटो, स्वर्ग पछि फर्किँदा जान सकिन्छ।
हजुर।
अहिले यता जाने। यहाँनिर गणेश भगवान्, यिनै भित्रकै मूर्ति हामीले पूजापाठ गर्दा नि पहिला गणेश भगवान्को पूजा गरिन्छ। ल गणेशलाई भेटेर चढाउन सकिन्छ, ल चढाउनु। ओम गणेशाय नमः। यिनै भित्रकै मूर्ति बनाएर राख्ने केही गरेका छैन। ल चढाउन नि गणेश भगवान्लाई।
चलो त मेरो छैन। श्री गणेशाय नमः।
त्यो नानीहरू त धेरै त आएकै छ होइन र, धेरै जसो।
विशाल चट्टान दिन्छ नि त यहाँ त होइन? विशाल चट्टान बिच यो एकदम मजबुत,
यो हेर्नेले नेपालकै ठुलो भन्छन्, यतिको नेपालभरि छैन भन्ने गर्छ। जे जसरी बनाउने आकृतिहरू बनाएको छन् र धेरै शक्तिशाली भन्ने गर्छन्।
एकदम प्राकृतिक। यो त थलथल गर्छ पिना,
तल नि खाली
यो खाली छ क्या तल?
आउँदैछ।
छ मेरो, छ मेरो।
यो पारिपट्टि नाग, यो शेषनाग भन्छ नि, अगाडिको खडा,
यो नागस्थान
खै कहाँ?
यो पुरा टाउको।
ए
हो।
उतापट्टि ऋषिमुनि तपस्या बस्ने कुटी, यता अगाडि शङ्ख लगाएर देख्यो नि शङ्ख।
हजुर।
कहाँ बज्नेसँग होइन इन्द्रमा।
यहाँ माथिपट्टि हेरौँ त त्रिशुलको आकृति शिवजीको। ल अरे यहाँ त्रिशुल बनेको छ, त्रिशुलमाथि शिव अगाडि नाग, तक्षक नाग भन्छन् ती। र अब हामी कैलाश पवर्त जाने शिवजीको दर्शन गर्ने। र त्यहाँ माथि नै अर्को बाटो छ, त्यो बाटो झरेर उतापट्टि झरिन्छ।
हजुर।
अब जाउँ शिवजीको दर्शन गर्ने।
नानी सिँढीबाट आयो, यहाँ ठोक्कियो ल फेरि।
यहाँ पानी पनि व्यवस्था छ कि कस्तो, के को लागि पानी?
होइन, वायरिङ
ए
ल है, यहाँबाट चाहिँ ठोक्किन सक्ने सम्भावना छ है।
हरिओम हर हर महादेव।
यहीँ यो बैठक बसेको ठाउँ सभा।
सवाल, प्राकृतिक सवाल। वाह, विशालै रहेछ है। नागस्थान त यहाँनिर रहेछ है।
ल यता सुन नानी, यो तिमीहरूको सभा हल, भगवान् बस्ने बैठक गर्ने र माथिको बनोट हेरेर कसरी बन्यो होला। ए बुट्टे बुट्टा छन् र यहाँ पारिपट्टि बिच्छी भन्छन् नि, तर गोटे बिच्छी भयो, यतापट्टि डाइनोसोर र माथिबाट चौधा थाहा छैन तिमीलाई पूजापाठ माथि टाँगे आउँछ नि बाटोहरू, चौधुवा यसै मुनि नाच्ने भजन कीर्तन गाउने।
हजुर, चतुवा। हजुर,
र यतापट्टि कैलाश पर्वत शिवजी ल वर माग्ने ठाउँ। ल
बिस्तारै।
यिनी शिवलिङ्ग आप्चा उत्पत्ति पछाडि जल जल छैन, पुरा हिमालय अन्य सेता थपाले दुध थपाले खसिरहेको छ शिवलिङ्ग। यहाँनिर हात्ती मूर्ति गणेश भगवान ती खोप दियो बाल्न। उतापट्टि फेरि ब्रह्मा विष्णु महेश्वर कुनै तिनवटा शिवलिङ्गहरू छन्। अब यहाँ धेरैको विश्वास छ वर मागेर पुरा भयो भने चढाएका त्यसो भनेर। ल पालै पालो गएर वर मागौँ है, आयो होला भेटेको चढाउँदै वर माग्यो पर्दैन बाबु अलिक।
जुत्ता
त्यहाँ।
ल जाउँ त।
यतापट्टि नि सानो मजा जानु होइन। ल पारदर्शी थाहा होला नि त्यसलाई,
पारदर्शी सिसा
पारदर्श र अपारदर्श बारेमा लाइट छिर्ने
लाइट पास हुने रहेछ होइन त्यसमा।
प्रकाश छिर्ने पारदर्शक, अरू यता केही छैन। छिर्ने सरले दादा यो माथिपट्टि न मुकुट शिरपेच भन्छन् नि ल अरे। ओए यहाँ कसैले हात लगाउनु होला सम्भव छ। र यहाँ गाईको थुनु भएको ठाउँ थुनहरू अहिले छैन, भाँचिसक्यो। त्यो दुईवटा कुण्ड छन् बाल्टी, त्यसमाथि भाँचिएको ठाउँ छ। र उता अन्तिम आएको ल हेरेर आउँछ
के हो त्यो?
लास्ट। यहाँ गाईको थुन भन्ने त्यो भाँचिसक्यो, अहिले छैन। त्यो कुण्ड दुईवटा बाल्टी उता अन्तिम आएको है। हेरेर आएको नमस्कार आऊ मसार
केही छैन, फिनिस।
छैन, म केही पनि
केही छैन के त्यो उडाएको।
अन्तिम आएको केही छैन।
अरुण एउटै फोटो हान्नु त्यहाँ।
केही छैन।
डर लाग्दैछ होइन? एक्लै आएको कि
ठोकिला किन विशाल गुफा छ यो। हामी सम्भवतः राम्रो देखाउने प्रयत्न गरेका छौँ, गर्दा गर्दै पनि केही भागहरू अँधेरोको कारणले गर्दा नदेखिन पनि सक्छ। हामी त्यसमा लड्किरहेछ यता फोटो खिच है अरुण, होइन क्यामेराबाट। हामी जिउँदै स्वर्गको बाटोतर्फ जाँदैछौँ।
म छिर्छु कि म एकचोटि आएको म छिरेको।
यस्तो यस्तो हो यहाँ। अरुण अब अहिले खिचौँला कि एकछिन टाइम लिउँला।
अरुण
अब
दुई गुरु गरेर जाऊ कि दुई गुरु आधा जाऊ आधा बस क्या, उनीहरू आएपछि जाउँला।
हर हर गङ्गे
गाह्रो छ नि त सबैजना। भराल ठुक्छन् पछाडि।
होइन त्यहाँ भित्र बसेन, भित्रमा त अन्तिम भएको छ कि 12-13 जना आउने हुन्छ।
अर्कोलाई चाहिँ
हरि ओम ओम हरि ओम हरि ओम हरि ओम हरि ओम। लाइट बालिहास्, लाइट बालिहास्। यही रहेछ अन्तिम स्वर्ग। मान्छे मरिसकेपछि स्वर्ग जान्छु भन्दै थिए, अनि हामी चाहिँ आज जिउँदै स्वर्ग आएर स्वर्गको अनुभूति गरेका छौँ।
स्वर्गमा मेरो पहिलोचोटि
स्वर्गमा आएर हाम्रो फोटो सेसन कार्यक्रम चलिरह्यो हाम्रो, होइन? त्यता खिच्छ, थोरै फोटो कार्यक्रम हुन्छ हाम्रो यहाँ। स्वर्गबाट हामी पुनः पृथ्वी लोकतर्फ जाँदैछौँ। यहाँ चाहिँ अलिकति साँघुरो रहेछ, यहाँबाट चाहिँ हामी भित्र छिर्नुपर्ने हुन्छ।
स्वर्ग जाने रास्ता
जय शिव शङ्कर भोला।
भिडियो गर्न त हल्का
भयो, लाइट देखाइदिएँ म भिडियो गरेँ।
चमेराहरू कस्तो छ,
स्या स्या पनि हुँदो रहेछ। कतासम्म निक्ल्यो
धेरै शीतल ठाउँ त होइन,
हाम्रो टोली गइसक्यो।
लुगा मात्र आउनु के।
हामी सभा हलमा आइयो। हामी त्यसको सिरनमा गएर एकछिन हेरेर आइयो त्यो तपाईँको मन्दिर।
के को चमेरा हेरेर आउनु माथि
तपाईँको मन्दिर खै
त्यहाँ झुन्डेको खिच्न, त्यहाँ झुन्डे
साँडे खिची आउनु, यो लाइटले उठ्छ।
कता कता थियो फोनमा खिचे भयो, क्यामेराले तानेन। कता अरे आयो यो
त्यो आयो ल, त्यो भण्डारी गोरु हो।
यता तिनवटा भएको खिच्न त मलाई गर्नु
भयो। यो चाहिँ क्लियर आयो होला।
अहिले त अब धेरै उतै गर्न थाले बुटोलतिरै, उता
कहाँ उब्रोतिर उता उसतिर गर्छन् कि के रामपुरतिर होइन,
रामापुरतिर त दाङतिरका आउँछन्, अझै नि 60-70 घर आउँछन्, आउँछन् दाङबाट।
दाङबाट आउँछ होइन, यहीँबाट गएको होला चाहिँ बुटोमा चाहियो।
बुटोल त गैँडा बोट भयो, गैँडा त्यस्तो खुवाउँदैछ।
रामपुरतिर देखेँ कि म भण्डारी
अहिले नि यहाँ छन् 400-500 थुप्रै त।
कहाँ।
बेलुकी त हुनुहुन्छ यहाँ 300-400 बोका हुन्छ।
ए।
बेलुकी त खास टाढा नै आउँछन् धेरै।
यहाँ त मुटु जस्तो छ है। बाहिर आएपछि फेरि तातो भइहाल्छ है।
भित्र चिसो हुन्छ पुसमा।